नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा पर्यटन मन्त्रीको निधनमा भोलि राष्ट्रिय शोक घोषणा। मन्त्री परिषदको आकस्मिक बैठकद्वारा भोलि देशभर र विदेश स्थित कूटनीतिक नियोगहरूमा सार्वजनिक बिदा दिने निर्णय। साथै मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिने। ताप्लेजुङको तारेभिरमा हेलिकप्टर दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन। फोगलिङ नगरपालिका 10 तारेढुङ्गा भिरमा दिउँसो 1:30 बजे एयर डायनास्टिकको AS-350 helicopter दुर्घटना। हेलिकप्टर दुर्घटनामा परी पर्यटन मन्त्री अधिकारी सहित प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, यति एयरलाइन्सका प्रबन्धक आङछिरिङ शेर्पा, नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र कुमार श्रेष्ठ, प्राधिकरणका इन्जिनियर ध्रुव भोची भया, मन्त्री अधिकारीका सुरक्षा गार्ड अर्जुन घिमिरे र पाइलट प्रभाकर केसीको निधन। घटनास्थलमा 7 जनाको शव फेला परेको गृह मन्त्रालयद्वारा जानकारी। 4 जनाको शव सुकेटा विमानस्थल ल्याइयो। भोलि मात्रै सबै शव काठमाडौँ ल्याउने। भारत र पाकिस्तानबीच जारी तनावलाई लिएर नेपाल सरकारद्वारा आफ्नो धारणा सार्वजनिक। परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै फेब्रुअरी 14मा काश्मीरको पुलवामामा भएको आक्रमणलाई घृणात्मक आतंकवादी कार्यको संज्ञा। भारत पाक तनावबारे विज्ञप्ति मार्फत नेपालले दुवै मुलुकलाई संयमता अपनाउन समेत आग्रह। विज्ञप्ति मार्फत नेपालले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको अध्यक्ष भएका नाताले क्षेत्रीय शान्ति तथा स्थायित्वमा खलल नपुर्याउन र संयमता अपनाउन सम्बन्धित सबैलाई आग्रह। कर्मचारी समायोजन विरुद्ध आन्दोलन र सरकारी चिकित्सकले आज आकस्मिक बाहेकका सेवा ठप्प पारे। देशभरका साना ठुला गरी झन्डै 100 भन्दा बढी अस्पतालमा सेवा प्रभावित हुँदा सेवाग्राही समस्यामा। प्रमुख विपक्षी दल नेपाली कङ्ग्रेसद्वारा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई सत्तारूढ दल र सरकारको हेर्ने दृष्टिकोण स्पष्ट गर्न माग। चन्द नेतृत्वको नेकपालाई सरकार र प्रमुख पार्टीहरूले सतही रूपमा मात्र हेरिराखेको भन्दै मुलुक अर्को द्वन्द्वमा फस्ने चेतावनी। यातायात क्षेत्रमा लगाइएको चक्रीय प्रणाली खारेज गर्ने नीति कार्यान्वयनका लागि आवश्यक कानुन तत्काल बनाउन सरकारसँग राष्ट्रिय सभाका सांसदहरूको माग। मुलुकमा विद्यमान महिला हत्या, हिंसा लगायतका घटना तत्काल नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न सरकारलाई पुनः सचेत। ललितपुरको नखु स्थित एन्सेल गेटमा बम विस्फोट घटनामा संलग्न रहेको आरोपमा चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका एक नेता पक्राउ। प्रहरीको विशेष ब्युरो र महानगरीय अपराध महाशाखाको टोलीद्वारा कलङ्कीबाट सूर्य भुजेल पक्राउ। महानगरीय अपराध महाशाखाद्वारा भुजेल बम विस्फोटका मुख्य योजनाकार भएको दावी। सङ्खुवासभाको 5 खपन नगरपालिका प्रवेश मार्गको मुख्य नाकाको रूपमा रहेको हेवा खोलामा पक्की पुल निर्माणमा ढिलाइ। ठेक्का सम्झौता भएको 3 वर्षसम्म पनि पुल निर्माणमा प्रगति शून्य हुँदा यो वर्ष पनि स्थानीयले शास्ति भोग्नुपर्ने। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपाल मानव अधिकारको विश्वव्यापी मान्यताप्रति प्रतिबद्ध रहेको धारणा व्यक्त। सङ्क्रमणकालीन न्याय प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति प्रक्रिया, सर्वोच्च अदालतको आदेश तथा नेपालको अन्तर्राष्ट्रिय प्रतिबद्धता, पीडितहरूको सरकार र वास्तविकतालाई ध्यानमा राख्ने प्रतिबद्धता। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवद्वारा कानुन निर्माणमा हतार नगर्न सरकारलाई आग्रह। कानुन निर्माणका लागि आवश्यक बहस गर्ने काममा न्यायालय केन्द्रित नभए लोकतन्त्र सङ्कटमा पर्न सक्ने भन्दै चिन्ता व्यक्त। नेपालको एक मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल चैत तेस्रो सातादेखि दैनिक 10 घण्टा बन्द हुने। 50 वर्ष पुरानो धावन मार्गको चैत्र 18 गतेदेखि मर्मत गरिने भएकाले विमानस्थल बन्द गरिने। गैर आवासीय नेपाली सङ्घ एनआरएनएद्वारा सन् 2019लाई नेपाल प्रवर्धन वर्षको रूपमा मनाउने घोषणा। 80वटा भन्दा बढी क्षेत्रमा रहेका नेटवर्कलाई प्रयोग गरी नेपाल भ्रमण वर्षमा 20 लाख बढी विदेशी पर्यटक नेपाल भित्र्याउने योजनाको प्रचार प्रसारको काम गर्ने। भारतले पाकिस्तान अधीनस्थ कश्मीर इलाकामा मङ्गलबार हवाई आक्रमण गरेपछि युरोपेली सङ्घ EUद्वारा दुवै एसियाली मुलुकलाई अत्यधिक संयमता अपनाउन आग्रह। भारतीय युद्धक विमानले मौलाना अजहरको नेतृत्वमा रहेको लडाकु समूह जैश ए मोहम्मदको शिविरमा आक्रमण गरेपछि आणविक हतियार सम्पन्न नयाँ दिल्ली र इस्लामाबादबीच तनाव। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।